यसपालि एसईको इक्जाम दिने सङ्ख्या 5,41,000 थियो। 5,41,000 जना विद्यार्थी मध्ये तपाईँ कसरी फरक बन्ने त? यो 3 महिनाको समयमा धेरैजसो विद्यार्थी भाइ बहिनीहरूले साइन्स, म्यानेजमेन्ट, ए लेभल र साथै सिटिइभिटीको इन्ट्रान्स प्रिपरेसन गर्नुहुन्छ। यो कोर्सेसहरू सबै स्मार्ट एकाडेमीमा एभाइलेबल पनि छ र यो 3 महिनाको समय अझै कसरी तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ त? ब्रिज कोर्स त तपाईँको 3-4 घन्टा होला दिनमा, त्यो बाहेकको समयलाई कसरी सदुपयोग गर्ने? समय परिवर्तन भइसकेको छ, समय पहिला जस्तो छैन। पढेर मात्रै जागिर पाइने अथवा पढेर मात्रै कुनै स्थानमा पुगिने भन्ने चलन थियो, त्यो अहिले हटिसकेको छ। अब तपाईँले आफ्नो स्किललाई पनि ख्याल गर्नुपर्ने हुन्छ। सायद तपाईँले यो समयमा आफ्नो पर्सनल डेभलपमेन्ट स्किललाई चाहिँ ख्याल गर्न सक्नुहुन्छ, जसमा पब्लिक स्पिकिङ, प्रेजेन्टेसन, राइटिङहरू कुरा पनि रहन्छ र त्यसै तपाईँले पर्सनल डेभलपमेन्ट ट्रेनिङको जस्तै IT ट्रेनिङहरू पनि रहन्छ। त्यसमा तपाईँले digital marketing, web development, content writing, graphic design related कोर्सेसहरू सिकेर तपाईँले आफूलाई अझै स्किल बनाउन सक्नुहुन्छ। पर्सनल डेभलपमेन्ट ट्रेनिङहरू पनि टन्नै छ। तपाईँले त्यसमा आफ्नो कसरी बोल्ने, पब्लिक स्पिकिङ कसरी गर्ने, मोटिभेसनल सेमिनारहरू एटेन्ड गर्न सक्नुहुन्छ र विभिन्न कलेजहरूको आफ्ना छुट्टा छुट्टै विशेषताहरू हुन्छन्। त्यो विशेषताहरू बुझेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ र यो सबै कुराकानी र यो कोर्सेसहरू चाहिँ स्मार्ट एकाडेमीमा एभाइलेबल छ। आज नै आफूलाई इच्छा लागेको कोर्समा इनरोल गर्नुहोला। धन्यवाद।